गराइमा, हेराइमा, सोचाइमा, व्यवहारमा, चालमा, सङ्गतिमा गल्ती गर्छौँ, शैतान छ्याट्टै पस्छ। अनि त्यो रोगको रूप लिएर पसेपछि क्रिस्चियनले चाल पाउँदैन। शैतानले यति चलाक छ, डाइरेक्ट लाग्यो भने त मलाई त निकालिहाल्छ, थाहा पाउँछ भनेर रोगको रूपबाट पसेपछि त अब धन सम्पत्ति खर्ने, डाक्टरमा लाने, अपरेसन गर्ने, के गर्ने, उसले राज गरिरहन्छ त्यहाँनिर। अनि कोही मान्छे लगेर अपरेसन गर्छ र डाक्टरले सुई हाल्छ, फ्याट्टै मर्छन्। त्यहाँभित्र दुष्टले चाहिँ त्यो मौका पाइराखेको भएर बासो थपिराखेको हुन्छ। त्यसकारण प्रियहरू, आजको दिनमा तपाईँ र मैले परमेश्वरको शक्ति अवश्य नै धारणा गर्नुपर्छ। पवित्र आत्माको भरपुरी र अभिषेक तपाईँ र मेरो जीवनमा बग्नुपर्छ। यूहन्ना 7:38 पदमा भनेको छ, साँचो म भन्छु, मलाई विश्वास गर्नेको जीवन विश्वास गर्नेमा धर्मशास्त्रले भने झैँ त्यसको अन्तस्करणबाट जीवनको खोला बगी निस्किनेछ। आमेन। आज खोलाले मात्रै काफी छैन प्रियहरू। आज तपाईँ र म विश्वासी जीवनमा खोला चाहिँ होइन, नदी चाहिँ, सागर चाहिँ, समुद्र चाहिँ भएर तपाईँ र मेरो जीवनबाट पवित्र आत्मा बग्नुपर्छ अनि ख्रिस्टको साक्षी र गवाही हुनुपर्छ। आमेन। तपाईँहरू कतिजना हुनुहुन्छ तपाईँहरूले यो कुराहरू अनुभव गर्नुभएको छ? तपाईँहरू मैले अनुभव गर्नु अति नै आवश्यक छ। अनि यूहन्ना 3:3 भन्छ, नयाँ गरी जन्मिनु, नयाँ गरी जन्मिनु। प्रियहरू, आज कति मण्डली मण्डलीमा कति विश्वासीको जीवनभित्र तपाईँलाई मात्रै भनेको होइन है, तपाईँले आउनुहुन्छ त्यसको अनुसार माफ गर्नुहोस् मलाई, पहिले म भन्छु। आज ओठ जिब्रोले मात्र नयाँ गरी जन्मेको छ, तर व्यवहारभित्र चालले नयाँ गरी जन्मेको छैन। प्रेरितको पुस्तकमा लेखेको छ, ख्रिस्टको अनुग्रहमा विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। जतिजनाले ख्रिस्टमा विश्वास गरेका छौ, तपाईँहरूले उद्धार पाएको व्यक्ति हो। तर प्रियहरू, अब उद्धार मात्रै पाएर काफी छैन, उद्धार मात्रै पाएर काफी छैन, तर उद्धार पाएपछि तपाईँले मेरो सुधार हुनु पर्यो। आमेन। क्रिस्चियन उद्धार पाएर मात्रै काफी छैन, तर सुधार भएको छैन भने त्यो जीवनमा परमेश्वरको आत्माले काम गर्नुहुन्न प्रियहरू। अनि आज तपाईँहरू उद्धार भनेको पाप क्षमा हुने हो। परमेश्वरको वचनले कानले सुनेको छौँ, हृदयले बुझेर मुखले घोडा टेकेर मुखले स्वीकार गर्छौँ। प्रभु, आज तपाईँले मेरो जीवनका मुक्तिदाता, मेरो उद्धारकर्ता भनेर म स्वीकार गर्छु। मेरो जीवनमा आउनुहोस्, मलाई ममा राज्य गर्नुहोस्, मेरो पाप क्षमा गर्नुहोस्। पाप क्षमा भयो। त्यो घडी प्रभु आउनुभयो, गिर्जाभित्र पस्नुभयो, प्रकाश दिनको 20 पद पुरा गर्नुभयो, 21 पद पुरा गर्नुभयो, तर तपाईँले मैले उद्धार पाएँ। अब उद्धार मात्र पाएर काफी छैन, तर सुधार हुनु पर्यो। सुधार हुनुको निम्ति तपाईँले मेरो पुरानो स्वभावहरू जे जति पनि छ, पुरानो सम्पूर्ण स्वभाव चाहिँ तपाईँले मैले चाहिँ फ्याँक्नु पर्नेछ, फ्याँक्नु पर्नेछ। कसरी? जसरी तपाईँ र मैले बिहानको समयमा मिठो भोजन खान्छौँ, बेलुका त्यसलाई दिसा पिसामा फ्याँकी पठाउँछौँ। अनि त्यसलाई फ्याँकेर खोइ यति मिठो खाएको थिएँ कस्तो फर्केर हेर्छौँ। त्यसलाई पेटबाट निस्केपछि त्यसलाई घृणा गर्छौँ, गर्दैनौँ? दिसा पिसालाई घृणा गर्छौँ। अनि तपाईँ र मेरो पुरानो खमिर, पुरानो चाल अनि सुधार हुनुको निम्ति पुरानो चिजहरू तपाईँ र मैले आफ्नो दिसा पिसाब जस्तै गरेर चाहिँ त्यागिदिनुपर्छ, फ्याँकिदिनुपर्छ। अनि तपाईँ र मेरो जीवनमा प्रभु येशू ख्रीष्टले काम गर्नुहुन्छ। आमेन। त्यो कुरो छैन भने बाइबलमा लेखेको छ, तिमीहरूले पहिला भत्काइदिएको घरलाई फेरि बनाउँछु भने त म आफै पापी छु भनेर प्रमाण र पुष्टि दिन्छु। गलातीमा भनेको छ है, मैले पहिला भत्काएको घर फेरि बनाउँछु भने त म पापी छु भन्ने प्रमाण र पुष्टि म दिन्छु। है? अर्को ठाउँ भनेको छ, कुकुर आफ्नै बन्तामा फर्किन्छ। हँ? बन्ता कुकुर आफ्नै बन्तामा फर्किन्छ। कति घिनलाग्दो कुरो हो, तपाईँले देख्नु भएको हो। हँ? तपाईँले मैले मिठो खाएर बन्ता गरेको फेरि कति राम्रो खेर कहिले मैले टिपेर खान्छौँ, खाँदैनौँ। हाम्रो पुरानो स्वभाव र चाल चाहिँ त्यसरी नै तपाईँले मैले जब त्यागिदिन्छौँ, फ्याँकिदिन्छौँ, तपाईँले मैले केही भनिराख्नु पर्दैन। प्रभु येशू ख्रीष्ट पवित्र आत्माले तपाईँहरू मेरो जीवनमा काम गर्न थाल्नुहुन्छ, अचम्मको काम गर्नुहुन्छ, सोच्दै नसोचेको कुराहरू गर्नुहुन्छ। प्रियहरू, त्यसकारण मेरो जीवनको, मेरो परिवारको जीवनको प्रभुले गर्नुभएको प्रभुको टेस्टमनी हो, यो गवाही साक्षी हो।
धेरै कुराहरू छ, तर म छोटकारी जान्छु, मेरो समय पनि अब पुरा हुन आँट्यो। अनि आज कति ठाउँमा मैले देखेको छु मण्डलीमा, हामी पनि पवित्र आत्मा चलाउँछौँ, तर शैतानले काम गर्छ र हामी पवित्र आत्मा चलाउँदैनौँ भनेको मैले सुनेको छु, देखेको छु। अनि मलाई त्यो वचन हेर्दाखेरि मेरो आँख जिरिङ्ग हुन्छ। पवित्र आत्मा त परमेश्वर होइन, पिता पुत्र पवित्र आत्मा त्रिएकको एउटै परमेश्वर पवित्र आत्मा हो। मान्छेले पवित्र आत्मा चलाउँछ भने त मान्छेले परमेश्वरलाई चलाएको भएन र? के परमेश्वर मान्छेभन्दा सानो हो? होइन प्रियहरू, मेरो अनुभवमा चाहिँ पवित्र आत्माले तपाईँ र मेरो जीवनलाई चलाउनु पर्छ। जसरी तपाईँ र मेरो घरमा, तपाईँको मेरो घरमा असल असल औजार, हात हतियार, भाँडा बर्तन छ, त्यो असल एउटा तरवार छ, त्यसले त्यहाँ गएर खसी काट भन्दा आफै काट्छ? काट्दैन नि। तरवार छ, लाग्ने छ, टल्केको छ, तर त्यो तरवारलाई चाहिँ मैले आफ्नो बेडमा पक्रेर त चलाउनु पर्यो भने त्यसले खसी काटेर मासु बनाएर खान्छ। त्यो तरवारले गएर काट भन्दा काट्दैन। घरमा असल भाँडा टल्केको छ, आज त मिठो भोजन पकाए भन्दा पकाउँछ भाँडाले? पकाउँदैन। तर आफ्नो हातले भान्सेले त्यहाँ भाँडालाई पक्रेर असल चिज लगाएर बनाउनु पर्छ। त्यसरी नै परमेश्वरले मलाई अनुभव दिनुभएको तपाईँ र मेरो जीवन, क्रिस्चियन जीवन, मण्डलीको परिवार चाहिँ परमेश्वरको भाँडो, हात, हतियार, औजार हो। परमेश्वरले आफ्ना धर्मी समर्थी हातले समातेर तपाईँ र मलाई चलाउनु पर्छ अनि त परमेश्वरको महिमा हुनुपर्छ। अनि प्रियहरू, आज शैतानले धेरै छलको कुराहरू ल्याएको छ। प्रियहरू, आज मानिसहरूको बिचमा परमेश्वरलाई नचिन्ने मित्रहरू त बिचरा, उहाँहरू बिचरा हो, तर क्रिस्चियनहरूको जीवनमा पनि शैतानले धेरै प्रकारको काम गरिराखेको छ। हामीले यहोशू 6मा हेऱ्यो भने यरीहोको पर्खाल, त्यहाँ परमेश्वरले इजरायलीहरूलाई, यहोशूलाई किन त्यसलाई नाश गर्नु भन्यो? किनभने त्यो यरीहोको पर्खालले घेरेको भित्र पाप र कुकर्मले अनि त्यहाँ उनीहरूले गरेको कुकर्म परमेश्वरमा अनि एकदमै दुखित हुने, घिनलाग्दो, उहाँलाई बाधा दिने कुराहरू गरेको थियो। तर त्यो यरीहोको पर्खाल यस्तो बलियो थियो, कसैले मान्छेको हातले तोडेर भित्र जान नसक्ने थियो। तर परमेश्वरले के भन्नुभयो यहोशू र इजरायलीहरूलाई? आज यो यरीहो सहर र त्यहाँका बासिन्दा राजा सबै नाशको निम्ति मैले अर्पण गरेको छु। तिमीहरू अब जाऊ, दिनमा एक त बिहानै उठेर गएर पुरा पुजारी र सन्दुक लिएर त्यो यरीहोको सहर वरिपरि चक्कर लगाऊ, तुरै बजाएर एक चक्कर लगाएर आऊ। 6 दिनसम्म तिमीहरूले त्यसो गर्नु। सातौँ दिनमा चाहिँ पुरा हात हतियार भएको अनि फौजीहरू लिएर अनि सन्दुकलाई अगाडि लगाएर अनि भेडाको सिङ तुरै चर्को स्वरले बजाउँदै तिमीहरू वरिपरि चक्कर लगाऊ। 7 चक्कर लगाएर जब 7 चक्कर पुग्छ, पुग्नु साथै खडा हो। अनि यहोशू तैँले उनीहरूलाई आदेश दे, कोही पनि मैले कराउन नभनिकन कोही कराउने छैन। पुजारीहरूले तुरै बजाउनु भए गरेर कोही गर्ने छैन। तिमीहरू आफ्नो मनमा भएर हृदय गर, जहाँनिर 7 चक्कर पुग्छ तिमीहरू त्यहीँ उभ। अनि यहोशूले भन्यो, म जब चर्को स्वरले कराऊ भन्छु, जब चर्को स्वरले तिमीहरू सबै कराउने छौ, अनि यरीहोको सहर फेदैसँग पर्खाल ढल्नेछ, अनि आफ्नो सामने गएर त्यो नाशको निम्ति अर्पण गरेको सबै तिमीहरूले नाश गर्नेछौ। परमेश्वरले जे आज्ञा दिनुभयो, यहोशूले इजरायललाई त्यही सिकाउनु भयो, त्यही गर्यो। यरीहो सहरलाई सबै नाश गर्यो। त्यो पर्खाल मान्छेले तोड्ने यो शक्ति थिएन त्यहाँनिर, तर परमेश्वरको पवित्र आत्माले तोड्नुभयो। आमेन। आज क्रिस्चियनहरूको हृदयमा त्यो यरीहोको सहरको पर्खाल मजबुत जस्तै क्रिस्चियनहरूको हृदयमा त्यो पर्खालहरू छ है मित्र हो। अनि त्यो चाहिँ शैतानले लगाएको पर्खाल छ। अब त्यो पर्खाल तोडेर त्यसलाई नाश गर्नलाई स्वतन्त्र हुनुको निम्ति पवित्र आत्मा तपाईँ र म प्रत्येकसँग हुनुहुन्छ। अनि यो पवित्र आत्माले मात्र यो पर्खाल तोड्नेछ अनि तपाईँ र म अनि स्वतन्त्र हुनेछौँ।
आमेन।
अनि परमेश्वरको विरुद्धमा, तपाईँ र मेरो विरुद्धमा उठ्ने शैतानमाथि तपाईँ र म विजयी हुनेछौँ। आमेन।
आमेन।
त्यसकारण प्रियहरू, आज शैतानले धेरै प्रकारको छलको कुराहरू ल्याइराखेको छ। 666 भनेर तपाईँहरूले सुनिराख्नु भएको छ। मैले 666 को भेस्ट हिजो अस्ति चन्द्रगढीमा भेटेँ। एकजना भर्खर विश्वास गरेको तामाङनी छोरी हुनुहुन्छ, उहाँको मम्मी बाबु, उहाँको एकजना भाइ छ, उहाँले मात्र विश्वास गरेको छ, तिनजनाले विश्वास गरेको छैन।
अनि रेडिमेड कपडाको दोकान एउटा घर लिएर दोकानमा राखेछ। पस्ने गेट छेउमा नै 666को भेस्ट निलो रङमा त्यहाँ टाँगिराखेको रहेछ। मैले त्यो भर्खर विश्वास गरेको छोरीलाई मैले शिक्षा दिएको थिएँ, यस्तो यस्तो हुन्छ है छोरी होसियारमा। अनि टाँगिराखेको रहेछ कपडा दोकानमा एकजना भाइ पनि उनीहरूले राखेछ, उसले राखेछ। अनि मैले बस्ने डेरामा शिक्षा दिएँ। अनि गयो जाँदाखेरि हेर्दा छ ए पास्टरले भनेको त यहीँ पो रहेछ त। अनि छ्याट्टै निकालेछ र तुरुन्तै ल्याएछ। म चाहिँ टोइलेटभित्र थिएँ, ल्याएर पट्याएर मेरो सिरानमा राखेछ। अनि आएर यसो हेर्छु मेरो सिरानमा त निलो खालको कपडा छ, यो कसको कपडा हो? नानी हो भने। अनि त्यो त 666को कपडा छ मेरो दोकानमा छ भनेको, अनि मेरो सिरानीमा राख्नुपर्छ होइन, तपाईँले देखाउँदा हेरेको साँच्चै 666को कपडा। अनि मैले व्यवस्थाको पुस्तक निकालेँ, आऊ यहाँ छोरीहरू बस्नु, ल व्यवस्थाको पुस्तक पढ्ने कुल्छ तिमीहरूले कुल्छ। शैतानले डाँट्यो। अनि यसले अहिले तुरन्त आगो लगाएर पोलेर खरनी पारेर फ्याँकिदियो, पोलेर फ्याँकिदियो। अनि यो 666 ले विश्वासीहरूलाई सबैले ढाल्नु नसकेको कारण 666को चिन्ह चाहिँ धेरैवटा रहेछ। आज हरेक उसमा WW भनेर तिनवटा WW छ, त्यो पनि 666को चिन्ह रहेछ। अनि अहिले अब नयाँ निस्किँदैछ अरे SSS, तिनवटा SS। अनि त्यसमा चाहिँ धेरै विश्वासीहरू फस्नेछ अरे। यो चाहिँ परमेश्वरको चिन्ह भनेर उनीहरूले चाहिँ ग्रहण गर्नेछ अरे। अनि त्यो चाहिँ शैतानको पासमा फस्नेछ। अनि प्रियहरू, फोटो खिच्दाखेरि यस्तो गर्ने भने यस्तो गरे, यस्तो के के हातको एक्सन धेरैवटा छ, म भन्दिनँ है, त्यो एक्सनहरू सबै 666 गर्ने। आज शैतानले हरेक प्रकारको परीक्षा बाधा विघ्न ल्याएर क्रिस्चियनहरूलाई ढाल्ने कुराहरू गरिराखेको छ। अनि दुष्ट आत्मा तपाईँहरूले कतिको अनुभव छ? म तपाईँहरूलाई एउटा कुरा भनेर म मेरो कुरा यहीँ राख्छु। यो बोक्सी आत्मा भन्ने मैले साधारण सम्झिन्थेँ, बोक्सी आत्माले फेरि कायम भएर गएको छ भनेको छ, तर मैले त्यसो साधारण सम्झेँ। तर अहिले केही वर्ष भयो मलाई अनुभव दिनुभएको, जति पनि 33 कोटी देवी देवताको रूपमा चाहिँ त्यो सबै त्यसबाट चलेर चाहिँ बस्दो रहेछ। अनि त्यसले काम गर्दो रहेछ हरेक किसिममा। सर्प किसिम किसिमको सर्प हुन्छ, सर्पको रूप, बिरालोको रूप, कुकुरको रूप, बाख्राको रूप, हाँसको रूप, कुखुराको रूप, गाई भैँसीको रूप, बाघको रूप, भालुको रूप, अनेक डेन्जर डेन्जर घिनलाग्दो जीव जनावरको रूपहरू सबै त्यहाँ लिएर आउँदो रहेछ। अनि एक दफा हाम्रै चर्चमा, काठमाडौँ चर्चमा एकजना बहिनीमा दुष्ट आत्मा थियो। प्रार्थना गरेर जाति हुन्छ, एक दुई दिन फेरि बदलिन्छ। अनि बोलेको थिएन। अनि एक दिन मैले भने, अब अर्को आउने शुक्रबार यो बहिनीको निम्ति हामी केवल उसको निम्ति उपवास बसेर प्रार्थना गर्नेछौँ। उहाँको जीवनमा दुष्ट आत्मा छ तर बोलेको छैन, तर आउने शुक्रबार चाहिँ दुष्ट आत्मा बोल्नेछ अनि हामी प्रार्थना गर्नेछौँ। अगुवाई भएको अनि भोलिन्टियर को को हुनुहुन्छ, भोलिन्टियर चाहिँ हात खडा गर्नु, 3जनाले खडा, ल तपाईँहरू आउनुहोस्, म आउँछु, 7 बजी हामी सुरु गर्छु, बिमारी त्यो आउने यहाँनिर। अनि त्यो दिन म 7 बजी आउँदाखेरि त म त दुईवटा गाडी चेन्ज गरेर आउनुपर्छ। उनीहरू चाहिँ वरिपरिबाट म पुगेपछि आयो, 9जना भयो। अनि मैले भने, ल बहिनी तपाईँ यहाँ माझमा बस्नु, तपाईँ अरू चाहिँ वरिपरि बस्नुहोस्, अब हामी भजन गाउँ, हामी गीत गाउँ, परमेश्वरलाई कृतज्ञ छौँ, धन्यवाद जनाउँ, वचन दाबी गरौँ, अनि अन्तिममा बिमारलाई प्रार्थना गरौँ। हामीले पहिला प्रस्ताव गऱ्यौँ, त्यहाँदेखि शैतानले ढाँट्ने कुराहरू वचन दाबी गऱ्यौँ, अनि परमेश्वरले धन्यवाद। जब चर्चसँगै परमेश्वरलाई धन्यवाद दिँदै थियौँ, त्यो दिन त्यो बहिनी बाँदर रुखबाट उफ्रेर जस्तो ठ्याङ्गै उफ्रेर चाहिँ काम्न थाल्यो। अनि मैले सोधेँ, त को होस्? बोल्दैन। भन्, तेरो नाम के हो? भन्दैन। भन्छस्? भन्दैन। भन्दिनँ भन्छ। किन नभन्ने? लाज हुन्छ भन्छ। तैँले लाज मानेर हुँदैन, तैँले तेरो नाम भन्नै पर्छ। यसैले सोध न, यसको नाम, मेरो नाम थाहा छ भने। यसलाई किन सोधे? त आफैले भन्नुपर्छ। गाउँभरि मेरो नाम थाहा छ कि? भन्नै पर्दैन, तैँले भन्नै पर्छ। येशूको नाममा तपाईँले सोध्छु, भन्नै पर्ने, भन्नै पर्छ। मेरो नाम सुशीला हो, सुशीला भन्नु। अनि किन आएको भन्दा त यसलाई म खानु आएको। किन खाने? यसको लोग्नेले मलाई रिस उठायो। कसरी रिस उठायो? मलाई बोक्सी भन्यो। अनि मैले 3 खेप झेलेर चौकीमा पनि लगेको यसको लोग्नेलाई। अनि जसले दियो त्यसको खा, त्यसलाई खानुपर्छ, यसलाई किन खाने? अनि पहिला यसलाई खान्छु, उसको लोग्नेलाई खान्छु। कहाँबाट पसेको? उसको दाहिने खुट्टाको कुर्कुच्चामा घाउ थियो, त्यो घाउबाट पसेको थियो। त निस्केर जाने। म त कहाँ सक्दैन निस्किन, म यसको मासीभित्र हड्डीमा माछी गुद्दी गुद्दीमा भित्र पसेको छु, म त निस्किनै सक्दिनँ। भरे घायल गर्दै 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 लग्यो।
त निस्केर जानुपर्छ, तैँले खानु पाउँदैनस्। येशू ख्रीष्टको नाममा तँलाई यहाँ गायब गर्दछ। तेरो शक्ति ठुलो कि परमेश्वरको ख्रीष्टको शक्ति ठुलो? शक्ति त ख्रीष्टकै ठुलो हुन्छ नि। त्यसो भने त निस्केर जानुपर्छ। त्यसो भने मलाई खानु दिएन। 3 महिना, 8 वर्षको कबल गरेको 3 महिना मात्रै बाँकी रहेछ खानु। 3 महिना मात्रै थियो, 8 वर्षमा खान्छु भनेको 3 वर्षमा थियो, खानु दिएन नि, मलाई निकाल्यो नि। मलाई एक थप्पड रगत देऊ न, अनि म जाइहाल्छु नि। रगत त होइन, यसको दिसा पिसाबको एक थप्पको आधी थप्पो पनि पाउँदैन, दिसा पिसाब पनि पाउँदैन, जानै पर्छ। मलाई निकाल्यो निकाल्यो, म त परमेश्वरको शक्ति हुन्छ भनेर मैले थाहा गरेको थिइनँ, साँच्चै शक्ति हुने रहेछ। परमेश्वरको अभिषेक ग्रहण हुन्छ भनेर मलाई थाहा थिएन, हुने रहेछ नि, मलाई निकाल्यो भनेर उहाँ गर्नु थाल्यो। अनि कहाँबाट जान्छ, कसरी जान्छ भन्दा म भोमिट गरेर उल्टी भएर जान्छु भने होइन त खुट्टाबाट पछि पिनबाट निस्केर जा भने पिनबाट त जान्दा किन लाज हुन्छ अरे। अनि त्यहाँबाट कसरी जान्छ, भोमिट भएर जान्छ, लुच्चा भनेको त गऱ्यो, कुप्रो परेर आन्द्रा भुँडी निकाल्ला जस्तो गर्यो, कालो खाकर यस्तो त्यो भुवानै सबै गनाउने खाकर फाक्कै फालेपछि प्रभु नै आउनु। अनि एकैछिनमा हामी उठायो निस्क्यो। त्यो बहिनी अहिले परमेश्वरको दान वरदान पाएको छ, दर्शनहरू, अगमबानी, अन्य भाषाहरू बोल्नुहुन्छ। प्रिय, शैतानको यस्तो चालहरू छ। अनि एक ठाउँ त्यो चाहिँ, त्यो घडीमा म थिइनँ, तर अर्को व्यक्तिहरू गएर प्रार्थना गरेको, प्रार्थना गर्दाखेरि दुष्टात्मा बोलेछ, एक